गाउँको सेरोफेरो देखाइरहेको छु मैले यहाँलाई। यो माघ महिनाको जाडोमा यहाँ बाख्रालाई घाममा बाँधिएको छ। पराल रहेछ यता। यता हाम्रो गाउँको सेरोफेरो हो यो। आज गाउँको सेरोफेरो देखाइरहेको छु। गाउँको परिवेश यस्तो छ हाम्रो गाउँको परिवेश। दुईवटा टौवा छन् यता। यता हाम्रो यो खलेघर हो, खलेघर हो, प्याक छ। यता बाख्रा छन्। यता खलेघर देखाइरहेको छु मैले। गाउँघर हो, यस्तो छ गाउँघरको परिवेश। यता साग छ, यस्तो रमाइलो छ हाम्रो गाउँ। इनार छ यो यता। हाम्रो गाउँको परिवेश हो यो। गाउँघरको यस्तो छ। यहाँ कुलो छ फेरि। यता लसुन छ, यता प्याज रोपिएको छ। हाम्रो गाउँघर हो यो। हाम्रो गाउँघरको परिवेश देखाइरहेको छु मैले यहाँलाई। यस्तो छ हाम्रो गाउँघर। यतातिर गहुँ छ, कतै जै छ, कतै तोरी छ। यस्तो रमाइलो माहौल छ यहाँ, मैले देखाइरहेको छु। यो हाम्रो गाउँघर, हाम्रो यो बारी हो। यस्तो छ यहाँको। पहाड हो यो। यस्तो गरा काम्ला कल्ली खेतहरू छ। यता जैहरू छ, गहुँहरू, पुरै घाँस हो यो। आँपको बुट्टा रहेछ त्यहाँ ठुलो। गहुँ छ यतातिर, यता माथि। यहाँलाई मैले देखाइरहेको छु आज। यसो बारीको अवलोकन गरौँ भनेर देखाइरहेको छु। हाम्रो गाउँले परिवेश हो यो। गाउँघरको सेरोफेरो यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। रमाइलो माहौल यो घरमुनतिर हाम्रो। यो बारी हो, मैले देखाइरहेको छु यहाँलाई। अत्यन्तै राम्रो दृश्य देखिएको छ आज। घाम लागेका छन्, वातावरण घमाइलो छ, रमाइलो छ। तोरी फुल्यो, तोरी फुल्यो पैयालाई, के सम्झना दिन्थ्यो मायालाई।
हाम्रो गाउँबारी हो, चौबारी, जैबारी। यो भैँसीका लागि घाँस जै छरिएको छ भने यतातिर तोरीबारी छ। मैले देखाउन चाहन्छु यहाँलाई। हाम्रो यतातिर यस्तै छ हाम्रो गाउँघरको सेरोफेरो। निकै रमाइलो माहौल छ यहाँनिर। यतातिर फर्केर हेर्दा पनि राम्रो देखिँदो रहेछ। ल, आजको हाम्रो भ्रमण सकियो अब मेरो है त। ल, बारीको अवलोकन पनि गरियो। धेरै भएको थियो बारीतिर नआएको। बारीको अवलोकन पनि सकियो।